साह्रो दुश्मन भएछु कि म त तपाईँको त।
होइन सर, के गर्नु सर?
बेला बेला मलाई नि यसो बेला बेला सबै खाले हुन्छ नि त, मानवीय प्रवृत्ति स्वभाव। बेला बेला तपाईँसँग यसो मलाई पनि जिस्किन मन लाग्छ होइन। समस्या त सबैका छन्, हेर्नुहोस्, मेरा पनि छन्, तपाईँका पनि छन् होइन। तर हाम्रो इरादा र नियत सफा भयो भने यी समस्याहरू समाधान भएर जान्छन्। एक दुई दिन लाग्ला, टाइम लाग्ला, एक महिना लाग्ला, 2 महिना लाग्ला, अलग कुरा हो। दुःख झेल्नु पर्ला। यो सबै म भोगेर आएको मान्छे, तपाईँ पनि भोग्नु भएको छ, परिपक्व मान्छे। 16 तारिक चाहिँ सेलेक्सन लेटर आउँदैछ
हजुर, 16 तारिक सर।
भने 22-25तिर सबमिसन होला, नेपालबाटै गर्ने भन्ने कुरा भइरहेको। त्यही भएर त्यो पासपोर्टको लागि मैले तपाईँहरूलाई नभने कि त्यतैबाट भयो भने किन त्यो झिकिराख्नु पर्यो अहिले, पछि एकचोटि त्यहीँ आउने, त्यहीँबाट झिकेर त्यहीँ सबमिसन गरेर जाँदा भइगयो।
हजुर सर। हजुर सर। हुन्छ सर, हुन्छ। त्यो बर्खाको बाटो, बर्खाको बेला गाह्रो छ सर एकैचोटि त्यो।
त्यही भएर यसपाल चाहिँ तपाईँहरूलाई जहाँ कहीँ न कहीँ निकालेर यो दसैँ अगाडि, अब दसैँ मान्न दिन्छु कि दिन्न ठेगान छैन होइन, मान्न पाए त सबभन्दा राम्रो कुरा हो।
हजुर सर। हजुर सर।
पाउनुहुन्छ पाउनुहुन्न ठेगान छैन। जे होस् यो दसैँभित्रमा तपाईँ तिनैजनाको म त्यो च्याप्टर क्लोज गरेपछि मलाई नै आनन्द हुन्छ।
यहाँ दसैँभन्दा पनि ठुलो दशा छ कि सर, दशा।
लाग्दै गर्छ, सबैलाई छ। तपाईँले त मलाई बोल्न पाउनु भएको छ कि सर खोइ मेरो पैसा गयो, मेरो सबै गयो, सम्पत्ति गयो, मेरा मान्छेको सम्पत्ति गयो, हामीलाई विदेश नपठाए पैसा दिनु भन्न पाउनु भएको छ। मैले त कसलाई भन्ने त्यो पनि ठाउँ छैन हेर्नुहोस् होइन।
सही सही हो सर, सही हो। त्यही सबै कुरा बुझ्दा बुझ्दै पनि गाह्रो भयो कि सर।
आयो होला, अब खर्च भयो होला, 2-4 लाख रुपियाँ, 1-2 लाख रुपियाँ खर्च भयो होला, तर मेन जिस्ट पेमेन्ट भनेको त धोतीले खायो, जिस्ट मेन पेमेन्ट भनेको त धोतीले खाइदियो हेर्नुहोस् होइन।
हजुर सर। हजुर सर।
बाँकी हामीले भनेको त के खाने हो र, हामी गाडीमा घुम्ने हो, होटलमा बस्ने हो, रक्सी खाने हो, बढी खायो त्यही 500 हजारको रक्सी खाने हो हामीले होइन।
बुझेँ सर, बुझेँ। अनि
रक्सी नेपालमा महँगो छ, नेपालमा अलिक बढीको खाइन्छ, इन्डियामा त के सब महँगो छ रक्सी, तपाईँलाई थाहा छँदैछ।
पठाइदिनु न सर बरु यसो पार्सल।
रक्सी तपाईँलाई पठाइदिन्छु म भोलि, खाने नै हो भने पठाइदिन्छु, के भएर रक्सी पठाउनुलाई। भोलि डाक्टर साहब आउँदै हुनुहुन्छ,
को सर?
भोलि त्यो आयरल्यान्डको सबमिसन छ क्या पर्सि, अनि भोलि डाक्टर साहब आउँदै हुनुहुन्छ,
ए
अनि भाइ पनि आउँछ होला भोलि मिल्यो भने।
ए ए ए हुन्छ सर, हुन्छ, ठिक छ सर। त्यो अस्ति आउने, अस्ति पठाउनु भएको थियो नि सर, तपाईँले पठाउनु भएको थियो।
त्यो आयरल्यान्ड त्यहाँ
ऊ त त्यो मान्छे पनि क्लाइन्ट हो सर हामी जस्तै,
क्यान्डिडेटै हो नि, तर अब म चिन्दिनँ क्या, म डाइरेक्ट डिल गरेको बोलेको क्यान्डिडेटसँग डाइरेक्ट बोलेको भनेकै तपाईँहरू र अशोक हो।
त्यसो भन्दै थियो। हजुर सर।
म अरू क्यान्डिडेटसँग डाइरेक्ट मेरो बोलचाल हुँदैन, म चिन्जानै हुँदैन। तपाईँहरूसँग सबमिसन गर्ने, त्यहाँ आउने तिनीहरूसँग कोहीसँग मेरो चिन्जान थिएन, सबै एजेन्टबाट आउँछन्, त्यो एजेन्टले झेल्छन् होइन।
हजुर सर।
तपाईँहरूसँग मात्रै हो मेरो डाइरेक्ट कुराकानी हुने, डाइरेक्ट डिल भएको भनेको तपाईँहरूसँग मात्रै। त्यसपछि म प्रायः त्यसपछि कुरा गर्न छोड्थेँ कि, डिल गर्न छोड्ने, अनि एजेन्टहरूले ल्याउँछन् फाइलहरू त।
हजुर, ठिक छ।
अब होला, अब ती आयरल्यान्डका सिओ सबै हामीले नै गरिरहेको छौँ अहिले सबमिसन त।
ए अनि कहाँ हराउनु भएको त सर?
अब कसका मान्छे हो
अफ धेरै लामो समय त अफलाइन थियो त सर।
होइन, अस्ति 12-13 दिन हस्पिटल बसेँ नि त, तपाईँलाई थाहा भएन होला।
कहाँ थाहा हुन्छ सर, के भएर हस्पिटल बस्नु भएको सर?
के भयो, ज्वरो अचानक बढी ज्वरो आयो, टाइफाइड साइफाइड भएछ।
हजुर सर।
अनि अस्ति तपाईँहरूको त्यो सबमिसनको टाइममा पनि म ठमेलमै आएको थिएँ, ठमेलमै थिएँ, किन ढाँट्नु तपाईँलाई।
ए तपाईँ पनि सर त्यतै त्यतै बस्ने, त्यति भेट्नलाई पनि भेट्दा चाहिँ के हुन्छ त है सर?
नजिकै तपाईँहरूको सबमिसन हुँदै थियो, म त्यहाँ स्पा गरिरहेको थिएँ परतिर, यो अलिक रोग फाल्नलाई भनेर स्पा गरेको, त्यहाँ स्पा गरेर यता आउने बित्तिकै रोग लागिहाल्यो।
अँ। अँ। तपाईँ गर्ने गर्छु भनेर मान्छे अनि आफै तपाईँ मसँग विश्वास छैन सर, अनि तपाईँ आफै डराएर बन्नुहुन्छ, त्यसरी नै हुन्छ त सर?
होइन, विश्वास त विश्वास सबैसँग छ, विश्वास सबैसँग छ।
हजुर सर।
म सबैसँग अहिलेसम्म कोहीसँग मैले फोन बन्द गरेर यताउता गरेर बसेको छैन, सबैसँग कुराकानी भएको छ। कसैले अब के भन्छन्, कसैले के भन्छन्, ती आफ्नो ठाउँमा छँदैछ होइन। तर पनि भोलि समाधान गर्नुपर्ने समस्याको चाहिँ किनारा लाउनु पर्ने तपाईँ हामीले नै हो।
हजुर सर। हजुर।
तपाईँको समस्या समाधान गर्ने मैले नै हो, तपाईँले बोल्ने मलाई नै हो होइन। अरूलाई भनेर केही फाइदा छैन पनि, अरूले गर्ने पनि होइन, अरूले गर्ने अरूले बजाउने भने ताली बजाउने होइन।
हजुर सर।
खाएको रहेछ, फटाएर छ, फटाले बजाएछ, 20-30 लाख रुपियाँ खाएछ साथी सोझा मान्छेहरूको भन्ने उनीहरूले। तर के हो भन्ने वास्तविक कुरा भन्ने कुरो त आफ्नो हामीलाई थाहा छ नि त होइन।
हजुर सर। हजुर।
हामीलाई थाहा छ कसरी समाधान गर्ने, काम भयो तपाईँहरू जान पाउनुभयो भने कसरी समाधान गर्ने, जान पाउनु भएन भने कसरी समाधान गर्ने भन्ने त्यो त तपाईँ हाम्रो जिम्मेदारीको कुरा हो। अरूले के गर्छन्, अरूले ताली बजाउने भन्दा केही गर्दैन हेर्नुहोस् त्यसमा पनि यो एजेन्ट लाइनका मान्छे हेर्नु, सानो कुरो पायो भने त्यत्रो कुरो।
हो नि सर।
तपाईँहरूसँग समिसन गर्दाखेरि त्यहाँ भएका मान्छे तपाईँले दुई तिनजना जो मान्छे छन् उनीहरूले 2-2 लाख रुपियाँ दिनुको सट्टा रोशनले चाहिँ पहिल्यै पैसा खाएको रहेछ 20-30 लाख रुपियाँ भन्दै हिँड्या छन्, होइन?
हजुर सर।
पैसा दिनुको सट्टा, आफ्नो कामको पैसा दिनुको सट्टा, है, कोही मान्छेलाई त्यत्रो तपाईँको फ्रान्सबाट डकुमेन्ट मगाएर एम्बेसी अपोइन्टमेन्ट लिएर इन्सुरेन्सका डकुमेन्टहरू बनाएर फाइल बनाएर एम्बेसीभित्र भिएफएसभित्र छिराउन सजिलो छैन नि त, खर्च लाग्छ नि त, होइन?
हजुर। ठ्याक्कै ठ्याक्कै एक्ज्याक्ट भएको कुरा चाहिँ के हो, के भएको सर, के भएर बिग्रिएको भन्नुहोस् त त्यो।
तपाईँहरूको पो एक्ज्याक्ट भएको कुरा भनेको दुईवटा एजेन्टका थिए फाइलहरू, 25वटा फाइल थिए।
अँ।
अनि तपाईँ अनि त्यसपछि गणेशजी र एउटा भाइ थियो मेरो तपाईँको झापाको,
हजुर सर।
ऊ तिनजना चाहिँ पैसा नदिने भनौँ न, पैसा बिन मान्छेहरू, बाँकी 25जना सबै पैसा सबैसँग 15-15 लाख 16-16 लाखको डिल हो, होइन?
अँ। हजुर सर।
अनि समिसनको टाइममा समिसन गर्ने जाने, बाहिर निस्केपछि 2-2 लाख पैसा हाल्ने भन्ने डिल हो खास।
ए अँ।
समिसन गरेपछि एजेन्टहरूले तलाखाइ गरे, दिमाग अर्को लगाए कि तपाईँको अब समिसन गरिहाल्यो, अब भिसा लागिहाल्छ, अब छोडिदिउँ, किन पैसा दिने, अब एकैचोटि भिसा पछि दिने, होइन भन्ने खालको चाहिँ चोर दिमाग लगाए।
हजुर।
चोर दिमाग लगाएपछि काम बिग्रियो।
हजुर सर।
ठिकै छ, केही छैन। अब त्यो सक्ने कुरालाई किन उ गर्नु हामीले, अब आउने कुरालाई गर्ने हो। 16 तारिक तपाईँहरूको सिलेक्सन लेटर आउँछ, मतलब 22-25 भित्रमा सबमिसन हुन्छ, कम्पनीबाटै आउने सबै तपाईँहरूको।
यो पटक चाहिँ नबिग्रियो सर।
अब यो यसपालको नेदरल्यान्डको चाहिँ तपाईँको के छ भने सबमिसन फी पनि तिर्नु पर्दैन, सबमिसन फी पनि कम्पनीले तिरेर पठाइदिन्छ अनलाइन।
हो र सर? हो है सर।
त्यो जुन त्यहाँ भिएफएसमा तिर्नुपर्ने पैसा समेत कम्पनीले नै दिने भएको हुनाले कम्पनीलाई अनिवार्य मान्छे चाहिएको छ क्या,
अँ, हुन्छ सर।
होइन? अनि बिगार्ने भनेको सबै बिचका एजेन्टहरूले बिगार्ने हो प्रोग्राम, होइन? खास नत्र भने हामीले राम्रो राम्रो मान्छेहरू राम्रो राम्रो कम्पनीहरूसँग टाइअप गरेर यसपालि काम गरिरहेको छौँ। पहिला जस्तो जे जे भए पनि अहिले डाइरेक्ट काम कम्पनीहरूसँग जस्तो अस्ट्रियाको, आयरल्यान्डको, नेदरल्यान्डको, त्यसपछि आएर अहिले बेलारुसको, होइन, टाइअप राम्रो त्यहीँको मान्छेहरूसँग टाइअप गरेर काम गरिरहेको छ।
हजुर। हजुर सर। हजुर सर।
त्यो हिसाबले यसपालि चाहिँ जसरी पनि काम निस्किन्छ, तपाईँहरूको टेन्सन नगर्नु होला। अरू आर्थिक व्यवहारहरू भोलि कुरा गरौँला, तपाईँ सुत्नु होला। ल, म पनि यसो के रहेछ भनेर बुझ्न मात्रै खोजेँ।
ठिकै छ सर, ठिकै छ, हस् हुन्छ।
ल,
हस् हस् सर, गुड नाइट।
रेस्ट गर्नु।
हस् सर।